नमस्कार, तपाईहरुलाई स्वागत छ गिरिबुरु टिप्स युट्युब च्यानलमा। म आज मोबाइलमा कनेक्ट गरिएको वाईफाई डी-लिङ्क राउटरको पासवर्ड कसरी हेर्ने भनेर सिकाउन गइरहेको छु। र हामीलाई यसको लागि दुईटा मोबाइल हुन अनिवार्य छ। एउटामा वाईफाई कनेक्ट भएकै हुनुपर्ने र अर्कोमा भए पनि नभए पनि हुन्छ। र दुईटै मोबाइलमा हामीलाई एक एकवटा एपको आवश्यक पर्छ। र जुन मोबाइलमा वाईफाई कनेक्ट गरिएको छ त्यसमा राउटर सेटअप पेज र अर्कोको लागि क्युआर कोड रिडर चाहिन्छ। र तपाईँ एउटा मोबाइलमा वाईफाई कनेक्ट छ र अर्कोमा छैन भने जुन मोबाइलमा कनेक्ट छ वाईफाई त्यसबाट डाउनलोड गरेर विभिन्न एपको माध्यमद्वारा अर्कोमा सेन्ड गर्न सक्नुहुन्छ। र ल त साथी सुरु गरौँ। तपाईँ पहिलोचोटि प्ले स्टोर ओपन गर्नुहोस्, सर्च बारमा टाइप गर्नुहोस् राउटर सेटअप पेज। जुन राउटर लेख्ने बित्तिकै राउटर सेटअप पेज फर्स्ट लाइनमा आइसकेको छ, त्यसमा क्लिक गर्नुहोस्। र यो क्लिक गरिसकेपछि जुन यो ओपन लेखिएको छ, यो मैले पहिले नै डाउनलोड गरेको हुनाले यसमा ओपन आएको। यस तपाईँले पहिलोचोटि गर्दै हुनुहुन्छ भने त्यसमा इन्स्टल आउनेछ र त्यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसको इन्टरफेस यसरी खोल्नेछ। यो एपको काम भनेको मोबाइलमा कनेक्ट गरिएको वाईफाई डी-लिङ्क राउटरको आइपी एड्रेस थाहा पाउनुको लागि मात्र हो, जुन तपाईँले बिचमा देखिराख्नु भएको छ 192.168.1.A1। अब यो आइपी एड्रेस हो कि होइन भन्नुको लागि माथि प्रेस टु अपडेट आइपीमा एकपल्ट क्लिक गर्नुहोस् र त्यसपछि तल आउनुहोस्, ओपन राउटर पेजमा क्लिक गर्नुहोस्। यसको इन्टरफेस यसरी खोल्नेछ। म तपाईँलाई जुम गरेर देखाउने छु। हेर्नुहोस्, युजर नेम एडमिन र पासवर्डको जग्गामा खाली छ। प्रायःजसो राउटरको युजर नेम पनि एडमिन र पासवर्ड पनि एडमिनै हुन्छ। कुनै कुनैको भने एडमिनको जग्गा ठाउँमा पासवर्ड नै हुन्छ। र तपाईँ यसमा एडमिनै हान्नुहोस्। मैले यो चेन्ज गरेको हुनाले म चेन्ज पासवर्ड हान्छु। तपाईँ एडमिनै हान्नुहोला र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यसको इन्टरफेस यसरी खुल्नेछ। तपाईँ यो यसको स्क्रिनमा देब्रे साइडमा म जुम गरेर देखाउने छु। यो वायरलेसमा क्लिक गर्नुहोस् र वायरलेसमा क्लिक गरिसकेपछि यसरी यसको इन्टरफेस यसरी खुल्नेछ। र तपाईँ यही ट्रिकद्वारा मोबाइलमा कनेक्ट गरेको टिपी-लिङ्क राउटरको पनि पासवर्ड हेर्न सक्नुहुन्छ। त्यसको लागि जुन यो वायरलेसमा क्लिक गरेपछि यसैको 2-3 स्टेप तल वायरलेस सेक्युरिटी आउनेछ, त्यसमा क्लिक गर्नुहोस् र एउटा इन्टरफेस खुल्छ। त्यही विषयमा पासवर्ड सो हुनेछ, तर यो डी-लिङ्कको भने हुने छैन, त्यसैले म डी-लिङ्ककोमा देखाउने छु तपाईँलाई। र वायरलेसमा क्लिक गरिसकेपछि तपाईँ यो वायरलेस बेसिकमा क्लिक गर्नुहोस् र यसको इन्टरफेस यसरी खुल्छ। हाम्रो यो यसको काम भनेको यो क्युआर कोड तपाईँ हेरिराख्नु भएको छ, यो क्युआर कोड निकाल्नुको लागि मात्र हो। र यो अब यो आइसकेपछि हामी अर्को फोनबाट गर्नेछौँ। यसलाई यहीँ स्टप गरौँ र त अब अर्को फोनमा जाउँ, यसलाई यहीँ स्टप गरेर। र अब हामी अर्को मोबाइलबाट काम गर्नेछौँ र यसको लागि हामीलाई एउटा एपको आवश्यक छ। मैले अघि नै भनिसकेको छु, क्युआर कोड रिडर। तपाईँको यो मोबाइलमा वाईफाई कनेक्ट छैन भने पहिलेवाला मोबाइलबाट डाउनलोड गरेर सेन्ड गर्न सक्नुहुन्छ क्युआर कोड रिडर। मेरो यसमा वाईफाई कनेक्ट भएको हुनाले म यसमा डाउनलोड गरेर देखाउने छु। यसको लागि तपाईँ प्ले स्टोर ओपन गर्नुहोस् र सर्च बारमा टाइप गर्नुहोस् क्युआर कोड। यति लेखिसकेपछि तपाईँ यो फर्स्ट लाइनमा देखिराख्नु भएको छ क्युआर कोड रिडर, यसमा क्लिक गर्नुहोस्। र तपाईँ यहाँ फर्स्ट सेकेन्ड थर्डमा देखिराख्नु भएको छ क्युआर कोड रिडर, त्यसको तल टिडब्लु मोबाइल लेखिएको छ, राम्रोसँग हेर्नुहोस् अनि यसलाई डाउनलोड गर्नुहोस्। यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि जुन यो ओपन लेखेको ठाउँमा इन्स्टल आउनेछ। मैले पहिले नै यसलाई डाउनलोड गरेर राखेको हुनाले यो देखाएको हो र तपाईँ पनि यसलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यसको इन्टरफेस यसरी खुल्नेछ र यो ओपन भइसकेपछि जुन यसको स्क्रिनमा यो घेरा छ एउटा, त्यसको ठिक बिचमा लगेर यो पहिलेवाला मोबाइलको यो क्युआर कोड राख्नुपर्ने हुन्छ र यसले स्क्यान गर्नेछ। र पहिलेवाला फोनमा जाउँ हामी र पहिलो फोनमा गएपछि यो त्यहाँ राखिदिनुहोस्। यसरी स्क्यान गरिसकेको छ। जुन यो माथि तपाईँले देखिसक्नुभयो वाईफाई, त्यसको तल SSID KIRAN, त्यसपछि इन्क्रिप्सन्स WPA पासवर्डको जग्गामा देख्नुभएको छ RAM star SITS hash 543 star। यसरी तपाईँ पनि मोबाइलमा कनेक्ट गरिएको वाईफाईको पासवर्ड हेर्न सक्नुहुनेछ। यदि मेरो भिडियो मन पर्यो भने मेरो च्यानल गिरिब्रो टिप्सलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। र मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।